सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ मैले भन्न चाहन्छु, म एउटा नारा लाउँछु, त्यसलाई सबैले जोरदारका साथ लगाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, सुकुम्बासीको घर भत्काउन पाइँदैन, सुकुम्बासीको घर भत्काउन पाइँदैन, सुकुम्बासीहरूको घर भत्काउन पाइँदैन, बिना विकल्प उद्धार लाउन पाइँदैन, बिना विकल्प उद्धार लाउन पाइँदैन, राज्य आतंक बन्द गर, हाम्रो भोट फिर्ता गर, हाम्रो भोट फिर्ता गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। आवासको हाम्रो आवासको ग्यारेन्टी गर्नै पर्छ, आवासको हकको ग्यारेन्टी गर्नै पर्छ। संविधानमा लेखेका अधिकारहरू सुनिश्चित गर, संविधानमा लेखेका अधिकारहरू सुनिश्चित।
सङ्घर्ष समिति कास्की जिन्दाबाद, सङ्घर्ष समिति कास्की जिन्दाबाद। तिनै तहको सरकार न्याय दे, तिनै तहको सरकार न्याय दे। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको ग्यारेन्टी गर। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको ग्यारेन्टी गर।
अर्को घन्टीको लागि बोल्दैन, हामीलाई खुसी हुन दे, आफ्नै ठाउँमा बस्न दे, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, सुकुम्बासी उठाउन पाइँदैन, हामीलाई यस्ता सरकार चाहिँदैन, सुकुम्बासी उठाउन पाइँदैन, हामीलाई यस्ता सरकार चाहिँदैन।
आन्दोलन भइरहेको छ। हामी 4:20मा के 4:20मा।
सङ्घर्ष समिति कास्की जिन्दाबाद। सङ्घर्ष समिति कास्की जिन्दाबाद। तिनै तहको सरकार न्याय दे। तिनै तहको सरकार न्याय दे। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको ग्यारेन्टी गर। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको ग्यारेन्टी गर। धारा 40 को 5 लागू गर।
ल्याउने कार्यक्रममा म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ मैले भन्न चाहन्छु, म एउटा नारा लाउँछु, त्यसलाई सबैले जोरदारका साथ लगाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, सुकुम्बासीको घर भत्काउन पाइँदैन, सुकुम्बासीको घर भत्काउन पाइँदैन, सुकुम्बासीहरूको घर भत्काउन पाइँदैन, बिना विकल्प उठवास लाउन पाइँदैन, बिना विकल्प उठवास लाउन पाइँदैन, राज्य आतङ्क बन्द गर, हाम्रो भोट फिर्ता गर, हाम्रो भोट फिर्ता गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। आवासको, हाम्रो आवासको ग्यारेन्टी गर्नै पर्छ, आवासको हकको ग्यारेन्टी गर्नै पर्छ। संविधानमा लेखेका अधिकारहरू सुनिश्चित गर, संविधानमा लेखेका अधिकारहरू सुनिश्चित।
अर्कोचोटि घन्टीको लागि बोल्दैन, हामीलाई खुसी हुन दे, हामीलाई आफ्नै ठाउँमा बस्न दे, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। सुकुम्बासी उठाउन पाइँदैन, हामीलाई यस्ता सरकार चाहिँदैन, सुकुम्बासी उठाउन पाइँदैन, हामीलाई यस्ता सरकार चाहिँदैन।
कहाँ कहाँ यो हामी बसिरहेको के यो भेनौ राख्ने ठाउँमा के हामी राख्ने ठाउँमा आन्दोलन भइरहेको ठाउँ। हामी 4:20मा के 4:20मा।
राखेँ यहाँ यो चाहिँ यो सुकुम्बासीको विषयमा चाहिँ अहिले सरकारले सूचना दिएरै हो है, सूचना दिएको चाहिँ खासै बाहिर आउँदैन, सूचना दिएको कुरा बाहिर होला। आफ्नो चाहिँ सामान हटाउनुहोस्, आफ्नो चाहिँ घर हटाउनुहोस्, खाली गर्नुहोस् भनेको चाहिँ के हो भने भत्काएर लैजानुहोस् पनि भनेको हो होइन। त्यहाँबाट अलिकति मूल्य पर्ने सामानहरू छ, भत्काउँदा असर गर्छ, त्यस्तो छ भने लैजानुहोस् भनेर सूचना गरेको थियो। त्यो सूचना गरे अनुसारै धेरैले त सामानहरू पनि लिएर जानु भएको छ, कतिले त घर पनि भत्काएर चाहिँ काम लाग्छ त्यो चाहिँ झ्याल ढोकाको चाहिँ भनेर लिएर पनि जानु भएको छ। अब कतिले चाहिँ अब भत्काउँदैन होला अथवा भत्कायो नि अब कहाँ लिएर जाने, कसले भत्काउने, भत्काउनेमा खर्च लाग्छ भनेर छोडिदिएको पनि अवस्था छ। त्यो गर्ने समन्वय कम भएर अड्केको ठाउँमा अहिले काठमाडौँमा चाहिँ भत्काएको छ र त्यो चाहिँ सूचना दिएको छ। पछिल्लोचोटि त हेर्नुभयो होला, अब भत्काउँदो रहेछ, जसरी पनि भत्काउनेमा गयो है, हामीले अटेरी गरे पनि भित्र चाहिँ मान्छे भए पनि बिस्तारै निकालेर पनि भत्काउने रहेछमा पुगेपछि चाहिँ अनि मान्छेहरूले आफै सामानहरू निस्केर पनि गए भन्दा त्यसो चाहिँ होइन होइन, त्यसको चाहिँ व्यवस्थित गर्ने हो होइन। कति चाहिँ म यहीँ हामी चुनावमै हिँड्दाखेरि पनि हाम्रो लाल पूर्जा छैन, व्यवस्थित गर्ने हो होइन, त्यो व्यवस्थित गर्ने हिसाबमै चाहिँ हो। तर एउटा चिज चाहिँ के बुझ्नु पर्यो भने एउटा चिज चाहिँ त्यसलाई चाहिँ कब्जा नगरिदिनुहोस् है, त्यो आफ्नै जग्गामा गर्नुहोस् है भनेर भनेको छ।
हामी त फेरि सुकुम्बासीमा बस्छौँ। हामी चाहिँ यस्तो हामी चाहिँ पहिला चाहिँ हामी गाविसले त्यो लागि अथवा के को लागि भनेर धेरै थोरै रकम दिएर रसिद लिएर बसेको हामी। अनि त्यो बरु अव्यवस्थित छ भने व्यवस्थित गराइदियोस्। अनि सरकारलाई तिर्न पर्ने कति के छ हामी रकम हामी तिर्छौँ, तर घर भत्काउने यस्तो चाहिँ नभइदियोस् भन्ने हाम्रो अनुरोध।
हस्, मलाई एउटा मेरो घर जहाँ छ त्यो हामी जग्गा किनेर बसेको हो। त्यो किताकाट गर्दाखेरि चाहिँ घर भएको जग्गा चाहिँ बेच्नेकै नाममा रहेछ अहिलेसम्म। अनि त्यो हामीले किनेको जग्गा चाहिँ त्योभन्दा तल्लो गह्रोदेखि मात्रै हाम्रो नाममा पास आएको छ। हामी त्यो एउटा मिलाउन त खोज्दै नै छौँ। अनि त्यहाँ स्कुलले चाहिँ पैसाहरू अलिअलि उठाउने र त्यस पछाडि चाहिँ स्कुलको नाममा भएको जग्गाहरू दिने होइन, 10 हात 15 हात यसो नापेर दिने यो रहेछ। अनि धेरै पैसा पनि पर्दैन। त्यो स्कुलको जग्गा चाहिँ लिऊ भन्नुभयो मेरो बुवाले, म राजनीतिमा लाग्नुभन्दा पहिलेकै कुरा। अनि मैले बुवालाई के भने चाहिँ यो स्कुलको सार्वजनिक जग्गामा चाहिँ हामी लिएर नबसौँ, यो नगरौँ, यो राजनीतिमा म पार्टीमा लागेको थिइनँ है, त्यो पहिल्यै मैले भनेको यो राजनीति यो चाहिँ स्कुलको जग्गामा हामी नबसौँ अथवा त्यो जग्गा नलिउँ होइन, त्यो बिक्री हुन्छ पछि महँगोमा जान्छ भने त्यो महँगो भए पनि नगरौँ, किनभने त्यो कसको लागि दिने हो भने जोसँग जग्गाहरू छैन के छैन उसको लागि चाहिँ यस्ता सार्वजनिक जग्गा प्रयोग गर्ने हो। हामी चाहिँ त्यो जग्गा लिन हुँदैन होइन, त्यहाँ अरूले पनि ल्याछन् चाहिँ अरूले ल्याएको ठाउँमा हामीले लिँदा के हुन्छ र भनेर भन्नुभयो। मैले होइन, त्यो अरूले लियो भने उनीहरूले नै पछि त्यसको भोग्ने हो, हामी चाहिँ नलिउँ। त्यो छन् चाहिँ सेन्टरमा थियो, बजारको नजिक थियो, मेरो घर त बजारबाट टाढा भयो अलिकति, त्यो नजिक थियो, उसले पनि त्यहाँ त पसल ससल पनि चल्ने। अनि मैले त्यसो भने अब अहिले त्यो सबैलाई चाहिँ अहिले के भयो भने अहिले हामीले त्यहाँ लिएको भए त मेरो नाम यत्रो यत्रो अक्षरमा आउँथ्यो नि त, फलानुको पनि छ, सांसदको पनि छ भनेर आउँथ्यो होइन त्यो
हामी त्यही नबुझ्ने त्यही मानव परेछौँ हामी।
हो। अब त्यो चाहिँ त्यतिखेर नै हामीले यदि जग्गाहरू सबै ठिक थियो आफ्नो भने थियो भने चाहिँ त्यहाँ जानु हुँदैन थियो। जग्गा नहुनेहरूको लागि चाहिँ विकल्प खोज्ने सन्दर्भमा मात्रै त्यता जानु पर्थ्यो। यो देश चाहिँ अहिले यो 2 महिना मात्रै बिग्रिया होइन नि त हजुर, यो कपाल फुलेको त जम्मा 3 महिना भएर फुले होइन नि त, यो त हजुर चाहिँ 40-50 वर्ष हुँदाखेरि अनि त्यो आउँदै गर्दा छिप हो त्यो फुलेको हो।
हामी त्यहाँ आएर बसेको 35-36 वर्ष भयो।
त्यस्तै गरी चाहिँ यो देश बिग्रिनु पनि यो 3 महिना 5 महिना 6 महिनाले बिग्रिया होइन, यो त्यतिखेरदेखि त्यस्ता बदमासीहरू गर्दै गर्दै बिगार्दै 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 लिएर आएको कारणले गर्दाखेरि अहिले बिग्रेको हो भन्नेमा त हामीलाई सबलाई थाहा छ।
हजुरले बुझ्नुभयो,